केही कुराहरू मैले राखिसकेँ र बाइबलको खण्डमा जाउँ। बाइबल खण्ड चाहिँ प्रेरित कर्म, प्रेरितको किताब अथवा प्रेरित कर्म 10 अध्यायको 1 देखि 10 पढौँ ल। 10 अध्यायको 1 देखि 10, प्रेरितको किताब 10 को 1 देखि 8 पद। प्रेरितको किताब 10 अध्यायको 1 देखि 8 यसरी लेखेको छ, म पढ्नेछु। पत्रुस र कर्नेलियस। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदार साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेको छन्। जब मानिसहरूलाई यप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए, तब तिनले आफ्ना नोकरहरू मध्ये दुईजना र निरन्तर तिनको सेवाटाल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ यो वचनको निम्ति। प्यारो प्रभु येशू, तपाईँलाई धन्यवाद। कर्नेलियसको जीवन र त्यस परिवारबाट अब हामी जुन वचन सिक्न लागेको छौँ, यो वचनमा हामीलाई प्रकाश दिनुहोस्, आशिष दिनुहोस्, हामीलाई रिपेन्ट एउटा पश्चातापमा लानुहोस् र हाम्रो मनमा रिभाइभल खनाउनुहोस्, ताकि हामी जागेर जागृत भएर तपाईँको महिमा गर्न सकौँ। धन्यवाद यीशुको नाउँमा, आमेन। र जागृति भन्ने शब्द चाहिँ इङ्ग्लिसमा चाहिँ रिभाइभल भन्दछ। रिभाइभल भनेको जागृति, जागृति भनेको जाग्नु, जागृत हुनु होइन, जागरुकता बन्नु होइन। एउटा मान्छेलाई केही गर्न नसक्ने कमजोर मान्छेलाई चाहिँ ए केही गर्न उठ, जिउँदो मुर्दा भएर नबस। एउटा जिउँदो मान्छेले त केही गर्नु पर्यो, आशा भएको मान्छे हुनु पर्यो, केही गर्नु खोज्नु पर्यो नि भनेको शब्द चाहिँ जागृति हो। मान्छे त जीवन त छ, जिउँदो मुर्दा भन्छौँ नि हामी। जिउँदो मुर्दा भनेको चाहिँ नि मान्छे बोल्छ, खाना पनि खान्छ, हिँड्छ पनि, सुत्छ पनि, बस्छ पनि, तर केही गर्न चाहिँ खोज्दैन, के केही गर्दैन, ढुक्क निदाउरे अनुहार पारेर, चङ्को चतुर पनि छैन, जागरुकता छैन, खालि एक प्रकारको गालामा हात राखेर बस्छ दिनभरि। के भयो तँलाई, डिप्रेसन त भएन, मानसिक तनाव पो भयो कि? आज क्रिस्चियनहरू धेरै मानसिक तनावमा सङ्घर्ष गरिराखेको छ। अब यो कोरोना भाइरस कोभिड-19ले पनि सुधारेन भने क्रिस्चियनहरू कहिले सुध्रिन्छ होइन र? अहिले क्रिस्चियनहरू किन जाग्दैछ? प्रभु मृत्यु आयो, खतरा भयो, जताततै परिस्थिति आयो, प्रभु प्रभु किन भनेको भन्दा चाहिँ नि जताततै परिस्थिति छ नि त, त्रास छ नि त, डरले ढाकेको छ नि। अब मान्छे सुरक्षाको घेराभित्र पस्न चाहन्छ, मान्छेहरू सेफ्टी खोज्दैछ, सुरक्षा खोज्दैछ, संरक्षण खोज्दैछ। तर हाम्रो त प्रभु हुनुहुन्छ नि होइन, प्रभु हुनुहुन्छ नि, प्रभुले सुरक्षा गर्नुहुन्छ। तर यो कर्नेलियस भन्ने एकजना अन्य जाति कप्तान, इटालिया पल्टनको कप्तानको जीवन, त्यो परिवार पछि यो परिवारमा रिभाइभल कसरी आयो, यो परिवारमा कसरी जागृति आयो, यो परिवारले गरेको सेवा, निष्ठावान, पवित्रता, भक्तिको कुरा आज हामी अलिकति पढौँ, हेरौँ है, अध्ययन गरौँ। पहिलो कुरा चाहिँ कर्नेलियसको जीवनमा चाहिँ नि आज हामी यो प्रार्थना सकिसके यो विषय हामी वचनको विषय म राख्न चाहन्छु।
जब हामी भक्तिपूर्ण जीवन जिउँछौँ, हाम्रो परिवार हाम्रो जीवनमा जागृति आउँदछ। जब हामी भक्तिपूर्ण जीवन जिउँछौँ, हाम्रो परिवार र हाम्रो जीवनमा जागृति आउँदछ। जागृति आइज, जागृति आइज भनेर कराउनु पर्दैन, जागृतिको निम्ति तडपिनु पर्दैन, जागृति परमेश्वरमा डिमान्ड गर्नु पर्दैन। जागृतिको निम्ति हाम्रो हृदय चाहिँ जागरुकता हुनुपर्छ। जागरुकता, भित्रबाट तृष्णा, इच्छा जब तपाईमा बन्छ नि त्यो हुन्छ। तिर्खा लागेको मान्छे खोला धाउँछ कि तिर्खा धाउँछ भन्छ नि, खोला धाउँदैन, तिर्खा धाउँछ। भजन सङ्ग्रह 42:1 भन्छ, 1 र 2 ले, मुडुली मृग चाहिँ पानीको तृष्णाको निम्ति दौडेर जाँदछ अरे राजा दाउदले भन्दछ। आज क्रिस्चियनहरू दौडिन्छ कि दौडिँदैन?
भाइले लुगा ले न।
आज हामीले एनालाइसिस, मूल्याङ्कन गरौँ। र पहिलो कुरा चाहिँ कर्नेलियस कप्तान यी व्यक्ति सबभन्दा पहिलो क्वालिटी गुण चाहिँ नि ईश्वर भक्त थिए। ईश्वर भक्त, ईश्वर भक्त भनेको के हो थाहा छ तपाईँलाई? निर्दोष मानिस, धर्मी मानिस, ईश्वरको भय मान्ने मानिस थियो।
लाउने र खै देऊ भाइले, बेबीलाई देऊ।
बडा अचम्मको कुरा होइन? अनि दोस्रो इतिहासको किताब, दोस्रो इतिहासको 19:16-9 के भन्दछ, म तपाईँलाई त्यो पनि भन्नु, भक्तिको बारेमा यहाँ कुरा लेखेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ। दोस्रो इतिहासको किताब 16:9, दोस्रो इतिहास 16:9 म हेर्छु। दोस्रो इतिहासको किताब 16:9 भक्तिको बारेमा यहाँ लेखेको छ, ईश्वर भक्तिको बारेमा। किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ र यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन नि सारा पृथ्वीभरि नै नि परमेश्वरको दृष्टि रहन्छ अरे। परमेश्वरको दृष्टि बडा अचम्मको कुरा। भक्ति मान्छेलाई परमेश्वरको दृष्टि रहँदो रहेछ, परमेश्वरले निहालेर हेरिरहँदो रहेछ। परमेश्वरले तपाईँलाई जहिले पनि विचार गरेर हेर्नुहुन्छ टाढोबाट भक्ति गर्ने मान्छे होइन। अनि यो कप्तान कर्नेलियस पनि के थिए? एकदमै भक्ति गर्ने मान्छे थियो। आमेन। भक्ति गर्ने मान्छे, एकदमै भक्ति गर्ने मानिस थियो, एकदमै निर्दोष जीवन जिउँथ्यो है। र परमेश्वरको महिमा यस परिवारमा देखा पर्यो। दोस्रो कुरो चाहिँ सारा परिवारले परमेश्वरको भय मान्थे। भय मान्ने कुरा, घरको बाउ, घरको बुवा कर्नेलियस कप्तान, जसले चाहिँ के गर्थ्यो? ईश्वर भक्त गर्दथे। त्यसपछि चाहिँ सारा परिवारले परमेश्वरको भय मान्थे। भय मान्नु भनेकै नि बुद्धिले भरिनु। भजन सङ्ग्रह 111:10 भन्छ, परमेश्वरको भय मान्ने मानिस के अरे? बुद्धिले भरिन्छ। यो परिवार बुद्धिले पनि भरेको थियो। आज प्रभु यीशुलाई विश्वास गर्ने र प्रभुलाई भक्ति गर्ने र परमेश्वरको भय मान्ने मानिस चाहिँ नि बुद्धिमानी हुन्छ। मत्ती 7:24 भन्छ, मेरो वचन सुन्ने र पालन गर्ने म एकजना बुद्धिमान मानिससँग तुलना गर्छु। बुद्धिमान मानिससँग म तुलना गर्छु अरे। यीशुलाई विश्वास गरेर धर्म मात्रै परिवर्तन गराएको होइन, हामी एक बुद्धिमानी मानिस, किताबको ठेली पढेर बुद्धिमानी होइन है, परमेश्वरको भय मानेर। भय मान्नु भनेको के हो थाहा छ? अबुई खतरा भनेको होइन। परमेश्वर महान हुनुहुन्छ, अद्भुत परमेश्वर, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर म साष्टाङ्ग प्रणाम र दण्डवत गर्छु भनेर भन्नु चाहिँ भय मान्नु होइन। तपाईँले बेलुका प्रार्थना गरेर सुत्छु म, बिहान उठेर बाइबल पढ्छु, नढाँट्नु नचोर्नु भय मानेको होइन त। परमेश्वरले तपाईँलाई आएर कानमा हिर्काएको, गालामा हिर्काएको त होइन नि। हृदयभित्र परमेश्वरको भय राखेको नि हामी इमान्दार मान्छे बन्छौँ, इमान्दार मानिस बन्छौँ। र यो कर्नेलियसको परिवारले, सारा परिवारले परमेश्वरको भय मानेको कारण यो परिवार बुद्धिमानी पनि थिए।
तेस्रो कुरा, यी कप्तानले उदारता साथ अरूलाई अथवा मानिसहरूलाई, गरिबहरूलाई दान दिन्थे। उसले पाएको तलबबाट, परिवारबाट सायद खुतुर्केमा राखेर, केमा राखेर गरिब र असहायहरूलाई, मत्ती 9:36 भन्छ नि, जब प्रभु येशूले गरिब र दरिद्र र असहायलाई देख्यो, देख्ने साथ उहाँको हृदय चाहिँ तोडियो, दयाले भरियो। यो कप्तानको हृदय पनि दयाले भरिएको थियो। माग्ने मानिसहरूलाई रित्तै हात पठाउँदैन थियो, दान दिन्थ्यो, केही न केही कुरा दिएर पठाउँथ्यो खुसी साथ। तपाईँले मेरो हृदयमा, तपाईँले घरमा खुतुर्केमा कुनै गरिबको निम्ति, अनाथहरूको निम्ति, विधवाहरूको निम्ति होइन, तपाईँले भेटी छुटाउनुहुन्छ? कुनै मानिसहरूलाई, अतिथिलाई बाटोमा चिया पिएर जानुहोस् भनेर तपाईँले केही दिनु सक्नुहुन्छ कि हुन्न? दिनु भएको छ कि छैन? आज हामी क्रिस्चियनहरू धेरैचोटि मलाई लाग्छ आफ्नै निम्ति प्रार्थना गर्छौँ, मेरै परिवार राम्रो होस्, मेरै जिन्दगी राम्रो होस्, मेरै समाज राम्रो होस्, मेरै मण्डली राम्रो होस् भन्ने खालको चाहिँ सोचाइ तपाईँले मेरो भित्र छ भने हाम्रो जीवनमा जागृति आउँदैन। दिने हृदय आउनु पनि, जागरुकता हुनु पनि, दयाले भरिनु पनि जागृति हुनु हो है। र यो कर्नेलियसको परिवारले दान दिन्थ्यो। दान दिनु भनेको के हो? दान दिनु भनेको चाहिँ आशिषको ढोका खोल्नु हो। हितोपदेश 19:17 लेखिएको छ, गरिबलाई दिनु चाहिँ परमेश्वरलाई सापट दिनु अरे। परमेश्वरलाई सापट पैसा कसरी दिनु हामीले भन्दा नि, गरिब र दरिद्र र माग्ने ती संसारको अभाव भएका मानिसहरूलाई हामी जब दिन्छौँ नि, हामीले परमेश्वरलाई सापट दिँदा, तर हाम्रो सापट त त्यही ब्याजमा हुन्छ। कतिचोटि पैसा ब्याजमा लगाएर ब्याङ्कमा राखेर ब्याजले जिन्दगी जिउने कोसिस गर्छौँ। र होइन प्रियहरू, यो कर्नेलियसको परिवारले चाहिँ दान दिन्थ्यो। आफ्नो तलब पाएपछि हुनसक्छ पहिला दशांश छुटाउँथ्यो, दशांश छुटाइसकेपछि त्यहाँदेखि आवश्यकता, त्यहाँदेखि गरिबलाई छुटाउँथ्यो, त्यसपछि आफ्नो धर्म गुरुहरूको निम्ति, आत्मिक अगुवाहरूको निम्ति पनि छुटाउँथ्यो होला। छुटाइसकेपछि उसले चाहिँ गरिबको निम्ति केही भेटी, केही कुराहरू चाहिँ उसले स्वेच्छाको फ्री will gift अरू मानिसहरूलाई पनि दिन्थ्यो। त्यहाँ लेखेकै छ, दिन्थ्यो, पक्का पक्की कुरा हो यो। अनि दोस्रो कोरिन्थी 9:6 के भन्छ? उदार चित्तसँग दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, यो कर्नेलियसको परिवार यस्तो थियो होइन। यो परिवारमा कसरी जागृति आयो, आज म त्यहाँतिर लान खोजिराखेको छु। दोस्रो कोरिन्थी 9 अध्यायकोमा, दोस्रो कोरिन्थी 9 अध्यायमा तपाईँलाई म केही कुरा पढेर सुनाउने छु। दोस्रो कोरिन्थी 9:6 र 6, तर कुरा यही हो कि थोरै चर्नेले थोरै नै कटनी गर्छ, प्रशस्तसँग चर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ दिन्थ्यो र परमेश्वरले यो परिवारलाई प्रेम गर्नुभयो। अनि 9:7 13 पद, 13 यसरी लेखेको छ, सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नै भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू अरू सबैको निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। दोस्रो कोरिन्थी 9:6 र 13 पद हामीले पढ्यौँ। स्वेच्छा र उदार चित्तले आनाकानी नगरिकन कपट र छल दिनु पर्यो, के गर्नु, नदिँदा पनि हुन्थ्यो, छैन मसँगै भन्ने हिसाब किताब नगरी म प्रभुको निम्ति दिन्छु भनेर सरी यो परिवारले दान दिन्थ्यो। अनि यस परिवारलाई परमेश्वरले यस परिवारबाट महिमा ल्यायो। चौथो कुरो अन्तिम, यस परिवार निरन्तर प्रार्थनाको लागिरहन्थे, प्रार्थनामा लागिरहन्थ्यो अरे, निरन्तर प्रार्थनामा लागिरहन्थ्यो। पहिलो थेसलोनिकी 5:17 भन्छ, प्रार्थनाले हामीलाई सम्बन्धमा लैजान्छ। प्रार्थना भनेको बातचित, प्रत्येक बिहान बेलुका। सायद दानियलको किताबमा हेर्नुभयो भने हामी पाउँछौँ 6 अध्यायतिर दानियल दिनमा 3 पटक प्रार्थना गर्थ्यो, बिहान, दिउँसो, बेलुकी। आज विश्वासीहरूको जीवनमा बडो कमजोरी छ, जति बेला पनि internet, internet, Facebook, internet, Facebook, Facebook, Messenger. प्रियहरू, प्रभु त्यति बेला हामी के हुन्छ, हामी अलिकति बोर हुनै हुँदैन।
जति बेलामा हामीलाई फेसबुकमा हामी झुन्डिनुपर्छ। तपाईँ बाइबल कतिचोटि पढ्नुहुन्छ दिनमा? कति अध्याय पढ्नुहुन्छ? तपाईँ कति प्रार्थना गर्नुहुन्छ? आज हामीलाई जागृति चाहिएको छ, परमेश्वरको दान वरदान चाहिएको छ, परमेश्वरको शक्ति र सामर्थ्यले हामी भरिन चाहन्छौँ, परमेश्वरको राज्यमा हामी केही गर्न चाहन्छौँ। गर्नलाई आज हामी यति धेरै अगाडि घुँडा टेक्दैछौँ, तर तपाईँले परमेश्वरको निम्ति कति छुट्याउनु भएको छ समय? बिहान उठेदेखि बेलुकासम्म हामी कामले हामीलाई पर्खेको हुन्छ, हरेक कुराले पर्खेको हुन्छ, हरेक कुराले पर्खेको हुन्छ। कुन कुरालाई प्राथमिकता दिन्छौँ? कुन कुरालाई प्राथमिक, फर्स्ट प्रायोरिटी, फर्स्ट प्रायोरिटी। यस कारणले गर्दा मत्ती 6:33 भन्छ, ईश्वरको राज पहिले खोजी गर, त्यसपछि धार्मिकता, त्यसपछि तिमीलाई थपिनेछ भनेको छ। हामी जीवनमा सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ हामी के कुरालाई दिन्छौँ भन्ने कुरा आजको निम्ति चुनौती छ। आज संसारमा कोरोना भाइरस 113वटा देशमा आक्रान्तित भएको छ। क्रिस्चियनहरू पनि सायद यसमा डराएको छ र क्रिस्चियनहरूलाई पनि छोड्दैन, यो भाइरसले क्रिस्चियनलाई पनि छोड्दैन। हामी सुरक्षित छौँ भन्ने होइन, संसारमा छौँ। विश्वासी सबै आत्मिकी छैन, बाइबल पढ्दैन, बाइबल हरायो भने खोज्दैन, मोबाइल हरायो भने खोज्छ। मोबाइल एकैछिन तपाईँको सिरानीमा छैन भने तपाईँलाई छटपटी हुन्छ। बाइबल पढेन र बाइबल छैन भने छटपटी हुँदैन। विश्वासीको जीवन आज त्यहाँ पुगिसक्यो। र यो कर्नेलियसको परिवार चाहिँ प्रार्थनामा लागिरहेको थियो, प्रार्थनामा। त्यसपछि के भयो थाहा छ तपाईँलाई? प्रार्थनामा लागेदेखि अन्तमा परमेश्वरले भन्नुभयो, यी सबै कुरा गरेको कारण यस परिवारले के कुरा प्राप्त गर्यो? यस परिवारले प्रेरित, हामी परिवारमा प्रेरित पत्रुस पठाइयो। हामी 10:44 देखि 48 पाउँछौँ। त्यहाँनिर 10:44 देखि 48 यस्तो लेखिएको छ, हेर्नुहोस् त। त्यहाँनिर अचम्मको घटना घटेको छ, त्यहाँनिर घटना घटेको छ। यो परिवारको भक्तिको कारणले गर्दा, यस परिवारले गरेको कारणले गर्दा, ईश्वर भक्तिको कारणले गर्दा, घरमा भय मानेको कारणले गर्दा, परिवार प्रार्थना गरेकोले गर्दा, गरिबलाई दान दिएको चारवटा स्टेप चाहिँ यिनीहरूको परिवारले गरेको के भयो त? 10:44 देखि 48 तपाईँलाई बताउँछु अब म। 10:44 देखि 48। पत्रुसले यो कुरा बोल्दा बोल्दै वचन सुने सबैमाथि पवित्र आत्मा ओर्लिनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा दिनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यही नै रहनुहोस् भनी अनुरोध गरे। जब त्यो स्वर्गीयमा यस कर्नेलियसको परिवारको जति धर्म कर्म यस परिवारले गरेको परमेश्वरको माथि त्याग र बलिदान परमेश्वरले देखिसकेपछि सपनामा कर्नेलियसलाई स्वर्गदूत पठाएर जब खबर दिएपछि योप्पामा कसलाई पठायो? दुईजना सैनिकहरू पठाए। पठाइसकेपछि नि त्यहाँनिर कर्म त्यो जुन चाहिँ छालाको काम गर्ने एउटा जुन सिमोनको घरमा बसेको पत्रुसलाई बोलाएर कर्नेलियसको घरमा ल्याइयो। कर्नेलियसको घरमा ल्याएपछि पत्रुसले बेलुका खाना खाएपछि सेवा सुरु भयो। वचन बोल्दै बोल्दै त्यो बोल्दै बोल्दै वचन बोल्दा बोल्दै वचन सुन्दा सुन्दै कर्नेलियसको परिवार आत्माले भरियो। कर्नेलियसको परिवार आत्माले भरियो। त्यो कर्नेलियसको परिवार मात्रै होइन, कर्नेलियसको छिमेकी मान्छेहरू त्यस बेलुकी त्यो घरमा आएको थियो। अन्य जाति पानीको बप्तिस्मा नलिएको मानिस पनि पवित्र आत्माले भरिनुको के थियो त? कर्नेलियसको परिवारले गरेको भक्ति, कर्नेलियसको परिवारले देखाएको परमेश्वरको भय, कर्नेलियसको परिवारले दिएको दान, कर्नेलियसको परिवारले देखाएको परमेश्वरप्रतिको जुन प्रार्थना, ती कुरो स्वर्गीयमा सुनाइ भएको थियो। आज हामीले गरेको भक्ति, हामीले गरेको परमेश्वरलाई गरेको योगदान परमेश्वरको अगाडि कति छ भन्ने कुराको चुनौती आज हाम्रो जीवनमा लिनुपर्छ। है, यो परिवारले पवित्र आत्माको बप्तिस्मा पाए, त्यति मात्र होइन, अन्य जाति समूहले पनि बप्तिस्मा पाउनु भनेको अचम्मको कुरा होइन। प्रियहरू, आज तपाईँको परिवार जबसम्म भक्तिमा जाँदैन नि, हाम्रो परिवार जागृति आउन सक्दैन।
यो कर्नेलियसको परिवार अहिले रिभाइभलमा छ, जागृतिमा डुबेको छ, जागरुकता भयो, जागृतिमा आयो, जाग्यो, उनीहरू आत्मामा भरिए, पोखिए। त्यो पोखिएको आशिष चाहिँ नि अख्रिस्टियन ख्रिस्ट यीशुलाई नचिनेको मानिसहरूले पनि परमेश्वरको वरदानलाई प्राप्त गरे। के यो साँच्चै कुरा होइन र? तपाईँले पढ्नुभयो नि यहाँनिर, यो परिवारले गरेको सेवाले गर्दा यो सेवाको सुनाइ स्वर्गीयमा भयो, स्वर्गीयमा भयो, होइन? स्वर्गीयमा भयो। त्यो स्वर्गीयबाट परमेश्वर चुबा लागेर बस्नु भएन, चुबा लागेर बस्नु भएन। परमेश्वरले यो परिवारलाई के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, म मेरो आत्मा, मेरो आत्मा भरिदिनेछु। योएल 2:28 पद अनुसार यो परिवार घरानै आत्माले भरियो। जब हामी कर्नेलियसको परिवार जस्तो भक्तिमा जान्छौँ, ईश्वर भक्तिमा जान्छौँ, सारा परिवारले परमेश्वरको भय मान्छौँ, जब हाम्रो परिवारले दान दिन थाल्छौँ, जब हाम्रो परिवारले प्रार्थना गर्न थाल्छौँ, त्यसपछि हाम्रो परिवारमा जागृति आउँछ। यो चाहिँ जागृति हो, रियलिटी, वास्तविकता, यथार्थमा जागृति आयो। कसरी आयो? यस परिवारले गरेको सेवा परमेश्वरले देख्नुभयो। हामी कति समय परमेश्वरलाई दिन्छौँ, हामी कतिको ईश्वर भक्त जीवन जिउँछौँ, हामी कति हाम्रो परिवारले प्रार्थनामा समय बिताउँछ, हामी कतिको रित्तिएर अरूलाई दिन्छौँ भन्ने कुरा चाहिँ मूल्याङ्कन परमेश्वरले गर्नुहुन्छ। मूल्याङ्कन गर्यो नि त स्वर्गीयबाट। त्यसपछि परमेश्वरले यस परिवारलाई रित्तै राख्नु भएन, अन्य भाषाले भरिदिनु भयो, पवित्र आत्माले भरियो। यस परिवार परमेश्वरको शक्तिमा अगाडि बढ्न थाल्यो। र पवित्र आत्माले यस परिवारलाई भरिनुको कारण, यस परिवार जागृतिमा आउनुको कारण, यो परिवारले रेभोल्युसन, एउटा प्रकाश परमेश्वरको पाउनुको कारण चाहिँ के हो? त्यहाँदेखि के हुन्छ? प्रकाश पाइसकेपछि तपाईँलाई थाहा छ, यशायाह 6:1 र 3 ले भन्छ, उठ प्रकाशमान हो। आत्माले भरेको मान्छे जहिले पनि ख्रीष्टको प्रकाशमा उठ्छ। उठ प्रकाशमान हो, संसार अन्धकारले भरिएको छ। आज संसार अन्धकारले भरिएको मानिसहरूको बीचमा जानको निम्ति नि ख्रीष्टको ज्योति हाम्रो जीवनमा चम्किनुपर्छ। उहाँको प्रकाशले हाम्रो जीवनमा भरिनुपर्छ। त्यो प्रकाश चाहिँ हाम्रो भक्तिबाट सुरु हुन्छ। त्यो प्रकाश चाहिँ हाम्रो जीवनमा प्रार्थनाले ल्याउँछ। त्यो प्रकाश चाहिँ हृदय उदार चित्तले दिन्छ। हाम्रो त्यो प्रकाश चाहिँ परमेश्वरको भयले हाम्रो जीवनमा ल्याउँछ। अन्धकारमा भएको मानिसहरूलाई गाँजेर ख्रीष्टको ज्योतिमा ल्याउन सक्ने एउटा काम लाग्ने व्यक्ति चाहिँ हामी बन्न सक्छौँ। र एफिसी 5:14 भन्छ, हे निदाउनेहरू बिउजी, हे मुर्दा मरेकोहरू बिउजी, मुर्दाबाट के हो? जाग, हैन, जाग, उठ, किनभने ख्रीष्टको ज्योति तँमाथि चम्केको छ। आज ख्रीष्टको ज्योति चम्केकोहरू चाहिँ नि संसारको निम्ति आँसु बगाउँछ। ख्रीष्टको ज्योति चम्केकोहरूले अन्धकारमा भएको मानिसहरूलाई ज्योति देखाएर परमेश्वरको अनन्तको राज्यमा ल्याउने काम गर्छ। हाम्रो जिम्मेवारी कति ठुलो छ? हाम्रो जिम्मेवारी यही हो, ख्रीष्टको राज्य वृद्धि गर्नु, ख्रीष्टको राज्यलाई अगाडि बढाउनु। तर तपाईँ र मेरो जीवन नि जबसम्म ईश्वर भक्तभित्र हामी डुब्दैनौँ, जबसम्म हामी हाम्रो परिवारमा आमा मात्रै आत्मिकी भएर हुँदैन, बाउ मात्रै आत्मिकी भएर हुँदैन, हाम्रो छोरा छोरी परिवार सबै सिङ्गो परिवार, अल फ्यामिली परिवारै हामी ईश्वर भक्तमा जानुपर्छ। हाम्रो घरानाले भय मान्नुपर्छ, हाम्रो परिवारले दान दिनुपर्छ। बाउले दिए भने आमाले पर्दैन, छैन छैन भन्ने होइन, झगडा हुन्छ घरमा दिने कुरा, त्यस्तो हुनु हुँदैन। युनिटी हुनुपर्छ परिवारमा, एउटै मन एउटै विचारमा जब बाँधिन्छौँ, त्यसपछि परिवारले प्रार्थनामा समय बिताउनु पर्छ। त्यसपछि परमेश्वरले हाम्रो परिवारलाई जागृतिमा लानुहुन्छ, जागृतिको आगोमा प्रवेश गराउनुहुनेछ र हामी अरू मानिसहरूलाई पनि उल्टो लिएर जाने मान्छे हुन्छौँ र अरूलाई पनि सल्काउँदै परमेश्वरको राज्यमा जागृतिमा ल्याउँछौँ। र तपाईँ नै जागेन भने, हामी नै जागेनौँ भने हाम्रो जीवनमा जागृति कसरी आउने? कसरी आउने?
आज यो कर्नेलियसको परिवारले पवित्र आत्माको शक्ति र सामर्थ्य पाउनुको कारण चाहिँ कर्नेलियसको परिवार जागृतिमा आउनुको कारण यिनै चारवटा विशेष कुराहरू उनीहरूको जीवनमा थियो, त्यो क्वालिटीमा थियो, त्यो गुणमा थियो, त्यो भक्तिमा थियो। त्यो कुरोभित्र जब पसेको थियो, ती कुरा चाहिँ आज हाम्रो जीवनमा हुनुपर्छ प्रियहरू। यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस् प्रियहरू। आज रिभाइभल मिटिङ गुरुबाले भन्दै हुनुहुन्छ, हामी रिभाइभल हाम्रो जीवनमा कसरी चाहिँ रिभाइभल आउने त, जागृति कसरी आउने त, सबै मान्छे जागृति होस्, सबै मान्छे भरियो होस्, सबै मान्छे होस् भन्ने हाम्रो चाहना छ। तर कर्नेलियसको परिवारको उदाहरण आज हाम्रो परिवारमा हुनुपर्छ। कर्नेलियसको परिवारले गरेको भक्ति तपाईँ र मेरो परिवारमा छ कि छैन? तपाईँ र मेरो व्यक्तिगत जीवनमा छ कि छैन? दैनिक जीवनमा छ कि छैन? मण्डली परिवारमा छ कि छैन? हामी सिङ्गो परिवार कर्नेलियसको परिवार छ, त्यो पनि यहुदी परिवार होइन, यो अन्य जाति परिवार। हेर्नुहोस् त, अनि आत्माले पनि भरे त, पवित्र आत्मा त बप्तिस्मा नलिएको मान्छे भर्यो नि, अनि कसरी यो हुन सक्दैन थियो। तर त्यो परिवारको रबाबले, तपाईँ जुन घरमा भाडामा बस्नुहुन्छ नि, जुन अन्य जातिको घरमा तपाईँ भाडामा बस्नुहुन्छ नि, त्यो अन्य जातिको घरले पनि तपाईँ बसेकोले आशिष पाउँछ क्या। तपाईँलाई मात्रै प्रभुले आशिष दिँदैन। हामी यो देशमा छौँ, यो देशलाई आशिष दिनुहुन्न र होइन? तपाईँ जुन अफिसमा काम गर्नुहुन्छ नि, त्यो अफिसको हाकिमलाई पनि तपाईँको कारणले आशिष दिनु हुँदो रहेछ नि। तपाईँको जीवनको कारणले अरूले पनि आशिष पाउँदो रहेछ। कर्नेलियसको परिवारले अन्य जातिले आत्माले भरियो। कति साह्रो गहिरो कुरा। हामी त सोच्छौँ ग्रहण गरेर बप्तिस्मा लिएर प्रभुमा आएको मान्छेले मात्रै दान वरदान पाउँछ भनेको होइन। बप्तिस्मा पछाडि जागृति अगाडि पो भयो। यहाँ त आत्माले भरिनु भनेकै पवित्र आत्माको शक्तिमा भरिनु होइन। जब पवित्र आत्माको शक्ति तपाईँको जीवनमा आउँछ, त्यो अभिषेक आउँछ, त्यो एनोइन्टिङ आउँछ, तपाईँ यो देशको निम्ति प्रार्थना गर्ने, अरू जातिको निम्ति प्रार्थना गर्ने, हाम्रो जातिलाई प्रभुमा ल्याउने व्यक्ति तपाईँ त्यति बेला बन्नुहुन्छ। तपाईँलाई बाइबल पढ्नु अल्छी लाग्दैन, उपवास बस्नु अल्छी लाग्दैन, सेवा जानु अल्छी लाग्दैन, राति 12 बजे पनि तपाईँ उठेर प्रार्थना गर्नुहुन्छ। त्यस्तो व्यक्ति बन्नु खोजेको होइन त जागृति भनेको। त्यस्तो बन्नु खोजेको नि हामीले, जागिराखेको, एकदम जागिराखेको, एकदम तातो तातो भइराखेको, आगो भएको मान्छे हुन चाहेको नि। र आगो त्यति बेला तपाईँ बन्नुहुन्छ जति बेला तपाईँले आफ्नो जीवनलाई तयार गर्नु पर्यो। यो बाँझो जमिनलाई, यो बाँझो जमिन खनजोत गरौँ प्रियहरू। हाम्रो हृदयमा परमेश्वरको वचन कतिको रोपिँदैछ, हाम्रो जीवनमा फल्दो फुल्दो देख्छ कि देख्दैन, हाम्रो फल लागेको छ कि छैन भन्ने कुराको मूल्याङ्कन आजको शिक्षामा हामीले विचार गरौँ, सोचौँ र तपाईँ र मलाई परमेश्वरले त्यो ठाउँमा लानुहुन्छ। रोमी 8:28 भन्छ, ख्रीष्ट येशूको समानतामा लिटल जिजस, यीशु ख्रीष्ट, सानो सानो यीशु ख्रीष्ट बनाउन तपाईँ र मलाई बोलाएको वास्तवमा उहाँको रूप समान भनेको छ क्या, उहाँको रूप समान भनेको छ। यीशुको रूपमा तपाईँ ढालिनु हो भने यीशु जस्तो हुनु पर्यो कि परेन? यीशु जस्तो हुनको निम्ति यीशुको चरित्रलाई पछ्याउनु पर्यो। पहिलो पत्रुस 1:15 र 16 भन्छ, उहाँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हामी पनि हुनु पर्यो। हामी पवित्र जीवन जिउनु पर्यो। यीशुले यीशु जस्तो हुनलाई बोलाएको हो, ख्रिस्टियन हुन बोलाएको होइन। यीशुको पक्कै चेला र उहाँको छोराछोरीलाई बोलाएको हो। यूहन्ना सुसमाचार 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँको सन्तान हुने हक भयो। जतिले उहाँलाई ग्रहण गरे उहाँको सन्तान, तपाईँ यीशु ख्रीष्टको छोराछोरी, यीशु ख्रीष्टको डिएनए तपाईँको जीवनमा छ। उहाँको प्रतिरूप र उहाँको स्वरूप तपाईँ र म। तपाईँ र मलाई समाजले चिन्ने भनेको यसरी हो। ख्रिस्टियनहरू ढाँट्दैन, किन भनेको यीशुले ढाँटेन। ख्रिस्टियनहरूले चोर्दैन, यीशुले चोरेन। ख्रिस्टियनहरू असल हुन्छ, यीशु ख्रीष्ट असल थियो, तपाईँ र म असल हुनु पर्छ। क्रिस्चियन जीवन कोसिस होइन, पवित्र आत्माले हामीलाई यीशु जस्तो हुन सहायता गर्छ। आमेन। र प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। आज साँच्चै नै हाम्रो जीवन होइन, तर यो परमेश्वरको प्रकाशमा आइपुग्नलाई तपाईँले कर्नेलियसको परमेश्वरको त्यो मापदण्ड भन्छ नि, मापदण्ड, त्यो नापलाई चाहिँ विचार गरेर आउनुहोस् हामी प्रार्थना गरौँ।
हालेलुया। प्रभु, आजको यस बेलुकी